म त धेरै नराम्रोसँग डुबेँ नि, डुब्दै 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 गएर पछि लास्टमा यो अवस्थामा आइपुगेँ, गिटी कुट्ने अवस्थामा आइपुगेँ।
त्यो करोडबाट रोडमा आइपुग्नु भयो। ठ्याक्कै यहीँनिर हामीले इन्टरभ्यू गरेका थियौँ, त्यस पछाडि चाहिँ दाइलाई देश विदेशबाट सहयोग प्राप्त भयो नि दाइ।
गिटी कुटेर पनि जीविका चलाउँछ भनेर मैले 4 वर्ष यता चाहिँ नि गिटी कुटेर बसेँ। मेरो भिडियो बनाएर हालिदिनु भयो, त्यसपछि चाहिँ मलाई सपना जस्तो भइरहेको छ नि अहिले। पिरा सिरा के के थियो त्यो पनि छैन रहेछ। को कोले पिरा थियो, डोको थियो, खोइ के पनि छैन रहेछ यहाँ त अहिले।
पिरा र के के थियो दाइ?
The creative designers भनेपछि त प्रख्यातै थियो नि काठमाडौँमा। 62-63को आन्दोलनमा चाहिँ मेरो बन्दै नै गर्नुपर्ने अवस्था, बन्द गर्नुपर्ने अवस्था आयो।
बन्द नै गर्नु पर्यो है।
त्यो बेलासम्म म 5 करोड डुबिसकेको थिएँ। यस्तो
अहिले पनि माया लाग्छ है दाइ तपाईँले यो गिटी कुटेको ठाउँ?
माया त लाग्छ नि, अब के गर्नु। कलर कम्बिनेसन भनेको चाहिँ विशेष हुन्छ। त्यो कलर कम्बिनेसनमा म अलिकति दक्ष नै राख्छु भनौँ न, आफूले आफूलाई ठुलो भने जस्तै हुन्छ होला, तर जे होस् मेरो कलर कम्बिनेसन चाहिँ युरोप अमेरिका सबैले मान्छ। मैले त्यो पुरा त्यो डुबेको कम्पनीहरूलाई पनि मैले उठाएँ नि त्यो बेलामा, मेरो स्याम्पलहरू दिएर।
हजुर।
त्यसपछि एकै साल पहिलो सालै त्यो जति दिएको ठाउँहरू मेरो विचारमा 75-80 हजार स्क्वायर मिटर अर्डर आएछ।
दर्शकवृन्द नमस्कार, यति बेला म ओखलढुङ्गामा छु र नाम्गेल शेर्पा दाईसँग छु। नाम्गेल दाई यतापट्टि हुनुहुन्छ। दाई के छ हालखबर, ठिक छ?
ठिकै छ।
आज हामी कहाँ छौँ दाई भनिदिनुहोस् त।
नमस्ते दर्शकवृन्द, हामी अहिले म पहिला गिटी कुट्ने ठाउँमा आएको हो।
हजुर।
अनि त्यही भएर अब त्यहाँ के भइरहेछ कसो भइरहेछ यसो सम्झना आयो, त्यही भएर चाहिँ म चाहिँ त्यहाँ हेर्न आएको।
त्यहाँ जाँदै हुनुहुन्छ होइन आज? हजुर, यहीँ नजिकै छ होइन दाइ? यहाँनिर छ ठ्याक्कै गिटी कुटेको ठाउँ चाहिँ यहाँनिर हो दाइको यो।
नजिकै छ। यो गिटी मैले विगत 4 वर्षदेखि यहाँ कुटिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ यस्तो यस्तो हाम्रो भेटघाट भयो, अनि यस्तो भयो। त्यही भएर अहिले जे होस् सबैको सरसहयोगले गर्दाखेरि अलि राम्रो भइरहेछ।
हजुर, काठमाडौँबाट उपचार सकेर आइयो होइन ओखलढुङ्गा?
उपचार सम्भव भयो सबै कुरा, त्यही भएर अहिले औषधि खाँदै बसिरहेको छु।
हजुर।
फेरि आज यहाँ चाहिँ नि अस्तिदेखि त्यो पहिलोदेखि कुटेको ठाउँको चाहिँ त्योहरू हेर्न आउनु मन लाग्यो, त्यही भएर आएको।
ल जाउँ त एकचोटि, कस्तो तपाईँको होइन अब के गर्नुहुन्छ त्यो पनि गफ गर्दै जाउँ दाइ।
हस्, हुन्छ हुन्छ। अब यस्तो नि, अब यो अब त्यो गिटी कुटेको ठाउँ चाहिँ जाँदैछु म।
हजुर।
अब त्यहाँ गएर चाहिँ नि अलिकति के के छ त्यो चाहिँ हेर्नुपर्छ त्यहाँ।
यो चाहिँ ओखलढुङ्गा सदरमुकामबाट रुम्जेटारतिर जाने रोड हो दर्शकवृन्द। यहाँनिर होइन दाइको यो गिटी कुटेको अस्ति हामी इन्टरभ्यू लिएको ठाउँ चाहिँ त्यहाँ हो।
त्यही हजुर।
तपाईँले यो ढुङ्गाहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ दाइ, यता देखाइदिनुहोस् त।
ढुङ्गाहरू कोही तलतिरबाट ल्याउने हो, कोही माथितिरबाट ल्याउने हो।
कति कति टाढाबाट लिएर आउनुहुन्थ्यो?
लगभग कति होला त्यहाँ होला 150-200 फिट मिटर, 150-200 फिट टाढो।
यो तलतिरबाट पनि लिएर आउनुहुन्थ्यो, यो मुनिपट्टिबाट,
ए मुनितिर पनि ल्याउँथेँ मैले।
यो तलतिरबाट पनि लिएर आउनुहुन्थ्यो है?
तलतिरबाट पनि ल्याउने, यस्तो उस्तो गरेर गर्ने। कोही यहाँ तल अलि नजिक छ, यहाँ माथि अझै माथि पनि छ, अलिक टाढा टाढाबाटै ल्याउनु पर्छ।
हजुर। दाइको विगतको कथाहरू चाहिँ हामीले सिरिजमा राखिदिएका छौँ होइन ओखलढुङ्गा खबरमा।
नजिक चाहिँ एक दुई ठाउँ।
उहाँको पहिला चाहिँ 500 जनाभन्दा बढी मजदुर चाहिँ गलैँचा फ्याक्ट्रीमा, उहाँको आफ्नै गलैँचा फ्याक्ट्रीमा काम गर्थे र करोडपति हुनुहुन्थ्यो कुनै जमानाको। पछि समयले उहाँलाई रोडमा गिटी कुट्ने बनायो र अहिले हामी उहाँले यो गिटी कुटिरहेको ठाउँमा आइपुगेका छौँ। यो ठ्याक्कै यहीँनिर हामीले इन्टरभ्यू गरेका थियौँ, त्यस पछाडि चाहिँ दाइलाई देश विदेशबाट सहयोग प्राप्त भयो नि दाइ।
हजुर हजुर हजुर। अब यहाँ
के के रहेछ त अब होइन तपाईँको?
खोइ
हजुर,
यहाँ पिरा सिरा के के थियो त्यो पनि छैन रहेछ। को कोले पिरा थियो, डोको थियो, खोइ के पनि छैन रहेछ यहाँ त अहिले
पिरा र के के थियो दाइ? डोकोहरू केही पनि रहेछ?
रहेनछ। यहाँनिर एउटा त्यो ढुङ्गा फुटाउने घन थियो, त्यो पनि छैन रहेछ।
हजुर।
खै के के हो के के हो यो के भएछ, कसले लग्यो होला कि फालिदियो, फाल्यो
तलतिर त गएको छैन? हेर्नु त,
छैन तलतिर खोइ।
तपाईँले खुब सम्झना गरिरहनु भएको थियो काठमाडौँमा पनि है त्यो।
के भयो कसो भयो भनेर चाहिँ गरिरहेको छु, छैन रहेछ यहाँ यस्तो।
अहिले पनि माया लाग्छ है दाइ तपाईँले यो गिटी कुटेको ठाउँ?
माया त लाग्छ नि, अब के गर्नु। कुटेँ, अब कुटेर यतैबाट यसो जीविका चलाउने कोसिस गरिरहेको थिएँ।
हजुर।
अब त्यत्तिकैमा खोइ
अलिकति भनिदिनु न तपाईँको विगतको कथा, उहीँनिर बस्दा पनि हुन्छ, तपाईँलाई सजिलो गरी यहाँनिर तपाईँले जहाँ अलि अप्ठ्यारो भयो भने होइन, विगतको कथाहरू हजुर आफ्नो जीवनमा भोग्नुभएको अलिकति नयाँ दर्शकहरू हुनुहुन्छ भने तपाईँहरूले पनि सुनिदिनु होला दाईको कथा।
यहीँ बसेर।
अनि पुरानै यो ठाउँमा जहाँ दाई गिटी कुटिरहनु भएको थियो उहाँको भिडियो बनाएपछि चाहिँ पछि धेरैजनाले सहयोग गर्नुभयो होइन।
हजुर।
अनि उहाँलाई अहिले अलिकति सहयोग पनि भएको छ र धेरै कुराहरूमा सुधार पनि भएको छ, स्वास्थ्यमा नि सुधार भएको छ होइन।
स्वास्थ्य उपचारपछि त मलाई राम्रै सुधार भयो।
हजुर हो, त्यता बस्दा चाहिँ हुन्छ।
अनि यतापट्टि
गजब गजब। हो दाइ।
यहाँ चाहिँ बस्नु पर्यो, यसरी बस्नु, आफूले कुट्यो गिटीमाथि बस्नु।
अब गिटी कुट्ने अवस्था छैन है, स्वास्थ्यले के भन्यो डाक्टरले अब?
डक्टरले अब भारी नबोक्नु भन्छ, भारी नबोक्ने पछि गिटी कुट्न भारी बोक्नै पर्छ है।
हजुर।
मेरो गर्दनको नसा च्यापेको रहेछ, एमआरआईमा रिपोर्ट त्यो निस्क्यो।
हजुर
अनि ढाड पनि, ढाडमा चाहिँ हड्डी भाँचेको छ अरे। त्यो भएपछि त अब मैले भारी बोक्नु भएन, त्यही भएर गिटी कुट्ने असम्भव नै भएन अब त्यस्तो भएछ, त्यस्तो भएछ।
हो हो, त्यही त।
त्यो कारणले अब गिटी कुटिँदैन। अब यहाँ अरू सबै सहयोगीहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण चाहिँ नि राम्रो मन भएको मान्छेको साथ सहयोगले गर्दाखेरि अब सायद कुट्नु नपर्ला अब चाहिँ गिटी।
अब कुट्नु नपर्ला होइन दाइ, धेरै खुसी पनि हुनुहुन्छ होइन दाइ?
एकदमै खुसी छु म।
तपाईँको अलिकति फ्ल्यासब्याक भनौँ न होइन, त्यो विषयमा बताइदिनु न, धेरै नयाँ हुनुहुन्छ भने, दर्शकहरू हुनुहुन्छ भने होइन, उहाँहरूले पनि यो कथा तपाईँको कथा होइन, तपाईँकै मुखबाट अझ नयाँ ढङ्गले तपाईँले अझ जुन इन्टरभ्यूमा, पहिलो इन्टरभ्यूमा हामीले जुन नखोलेका कुराहरू तपाईँलाई यो ठाउँमा आउँदाखेरि ओहो यो चाहिँ कुरा भन्नु लायक छ है भन्ने खालका कथाहरू छन् भने तपाईँले मजाले खोल्न सक्नुहुन्छ दाइ।
अब कुरा चाहिँ अब कुरा कस्तो, विगत म चाहिँ नि भनौँ न अब 2056 सालदेखि मैले आफ्नो कम्पनी इस्टाब्लिस गरेँ। त्योभन्दा अगाडि त म जब नै गर्थेँ होइन। 56 सालदेखि म आफ्नो कम्पनी सुरु गरेको, सुरु गरेर चाहिँ नि त्यो बढ्दै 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 गएर चाहिँ नि लगभग मेरो गलैँचा उद्योगको 120 तान भनेको ठुलो हो। 120 तानमा मेरो स्टाफ र चाहिँ नि मजदुर गरेर 500 जना थियो मेरो, 50-60 जना स्टाफ अनि अरू बाँकी मजदुरहरू गरेर 500 जना थियो मेरो। त्यसमा चाहिँ मैले जे होस् राम्रै अब रोजगारी दिइरहेको थिएँ सबैलाई, राम्रै ज्यालामा राम्रै उसमा अरूको भन्दा अलिक अलिक बढी नै ज्याला तिरेर मैले राम्रोसँग कमाइरहेको थिएँ। जे होस् कमायो सबै भयो, तर पछि डुब्यो। अब के गर्नु होइन, डुब्यो, व्यापार गर्दा डुब्ने रहेछ। मेरो त्यो नराम्रो दिन सुरु भएको होला। त्यसपछि म त धेरै नराम्रोसँग डुबेँ नि, डुब्दै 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 गएर पछि लास्टमा यो अवस्थामा आइपुगेँ, गिटी कुट्ने अवस्थामा आइपुगेँ।
त्यो करोडबाट रोडमा आइपुग्नु भयो। त्यो बेला प्रपर्टी के के थियो तपाईँको दाइ?
प्रपर्टीमा मैले भनौँ न अब मेरो एउटा बङ्गला, 28 आना जग्गा र सबै बेच्दै हाल्दै त्यो मेरो त्यो कम्पनी बचाउनको लागि मैले त्यो बेच्दै हाल्दै 4 आना बेच्यो हाल्यो सक्यो, फेरि अर्को 4 आना बेच्यो हाल्यो सक्यो। त्यसो क्रममा गर्दा लास्टमा अब त्यो म बस्ने घर पनि बेच्नु पर्यो। यो घर
त्यो बेच्नुको कारण चाहिँ खास के हो दाइ?
त्यही अब कम्पनी बचाउनु लागि उद्योग अब त्यो युरोप विशेष गरी मेरो जर्मनी हो र उसमा हो, स्पेनमा हो, कार्पेट स्पेन र जर्मनी पठाउँथेँ।
कार्पेटहरू स्पेन र जर्मनी विशेष जान्थे है?
त्यो क्रममा चाहिँ अब अर्डरहरू क्यान्सल हुन थाल्यो। अनि कोही कोहीले चाहिँ नि भनौँ न भन्यो अलिकति टिकेर बस, टिकेर बस, काम भइहाल्छ, काम भएपछि भइहाल्छ नि, के गर्नु, सबै अहिले विश्वमै त्यस्तो ह्रास आइरहेछ भन्ने कुराहरू भयो।
हजुर।
त्यसै हुन्छ होला नि भने फेरि एक ठाउँ बेच्यो। त्यसो गर्दा बेच्दै बेच्दै घर पनि बेचेँ है। त्यो घर त मैले बनाउनु चाहिँ बनाएँ, तर एक वर्ष पनि राम्रो बस्नु पाइएन, त्यो बेच्नै पर्ने अवस्था आयो। त्यो बेच्यो, त्यसले पनि पुगेन। त्यो गर्दा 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 मेरो सबै सिद्धियो।
त्यो जस्तो रास आउनुको, बिक्रीमा रास आउनुको कारण चाहिँ के हो दाइ त्यो खास?
त्यो बेलामा त त्यही हो नि, सबैभन्दा मुख्य कुरा चाहिँ 58 सालपछि माओवादी धेरै चर्क्यो। माओवादी चर्केर त्यो गइसकेपछि चाहिँ त्यहाँबाट अलिअलि अलिअलि डाउन, अलिअलि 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 गर्दा गर्दै 62-63को आन्दोलनमा चाहिँ मेरो बन्दै नै गर्नुपर्ने अवस्था आयो, बन्द गर्नुपर्ने अवस्था आयो।
बन्द नै गर्नु पर्यो है।
त्यो बेलासम्म म 5 करोड डुबिसकेको थिएँ। 5 करोड
त्यो बेलाको 5 करोड भनेको त होइन, अहिलेको त धेरै ठुलो रकम हो नि दाइ।
धेरै ठुलो रकम हो मेरो। त्यो सबै त्यो त्यत्रो गर्दाखेरि मैले हरेस नखाइकन चाहिँ नि त्यो कम्पनी जोगाउनुको लागि, कम्पनी जोगाउनलाई रोजगार दिनुको लागि पनि आफू पनि बचिन्छ, रोजगार पनि पाउँछ होइन मान्छेले।
हजुर,
अनि त्यसपछि आफू पनि जोगिन्छ भनेर बेच्दै थप बेच्दै हाल्यो, बेच्दै हाल्यो गयो सबै। अन्तिममा चाहिँ आफू चढ्ने कार पनि बेचेँ।
तपाईँले कार पनि बेच्नु है सबै?
अन्तिम अवस्थामा त्यो कार पनि बेच्नु पर्यो।
त्यो अस्ति हाम्रो इन्टरभ्यूमा, पुरानो इन्टरभ्यूमा पनि तपाईँले खुलाउनु भएको थियो है।
अनि त्यसो गरेर अनि त्यस्तो भयो। तर पनि म हरेस नखाइकन यो गिटी कुटेर पनि जीविका चलाउँछु भनेर मैले 4 वर्ष यता चाहिँ नि गिटी कुटेर बसेँ।
4 वर्षदेखि गिटी कुटिरहनु भएको थियो है।
गिटी कुटिरहेको थिएँ म। अब जे होस् मान्छे भएर चाहिँ नि हरेस चाहिँ खानु हुँदैन भन्ने चाहिँ मेरो सोच हो।
त्यो पहिलो दिन भनौँ न होइन, गिटी कुट्न आउँदाको पहिलो दिन तपाईँले के महसुस गर्नुभएको थियो दाइ?
मैले चाहिँ नि अब मैले यस्तै नै भोगिरहेको छु, अब यही नै होला, भगवान्ले पनि सायद यस्तै गरेर खा भनेर गरेको हो कि भनेर भन्ने सोच्नुमा। तर म जे होस् मलाई त्यस्तो नराम्रो दुःख चाहिँ लागेन, किनभने अब गर्नै पर्छ है, बाँच्नको लागि त केही त गर्नै पर्यो। त्यही भएर मर्नुभन्दा बाँच्नै ठिक छ भन्ने हिसाबले मैले त्यो हिसाबले अनि म यसैमा म रमाइरहेको थिएँ। यसैमा गिटी कुटे पनि जे जति कुट्न सक्छु त्यति कुट्यो। अब कहिले हात कुट्छ, कहिले घाउ हुन्छ, कहिले के हुन्छ है, अनेक हुन्छ। यसमा अब ढुङ्गा फुटाउनु पर्यो, घनले चाहिँ ढुङ्गा उछिटेर यहाँ यस्तोतिर घाउ पनि हुन्छ यो नली खुट्टातिर। त्यस्तो भए पनि म चाहिँ त्यसमा पनि रमाइ नै रहेको थिएँ।
हजुर,
त्यस्तै दुःख गर्दाखेरि पनि यस्तै हो, अब अहिलेसम्म यस्तो हो। पहिला अब सुख पनि भोगेँ, अहिले दुःख भोग्दैछु। यो पनि एउटा भगवान्ले नै यस्तै बनाइदिएको होला के होला, कस्तो कस्तो के त्यस्तो हो। तैपनि म खुसी नै थिएँ। कलर कम्बिनेसन भनेको चाहिँ विशेष हुन्छ। त्यो कलर कम्बिनेसनमा म अलिकति दक्ष नै राख्छु भनौँ न, आफूलाई आफैले आफै नै ठुलो भने जस्तो हुन्छ होला। तर जे होस् मेरो कलर कम्बिनेसन चाहिँ युरोप अमेरिका सबैले मान्छ, उनीहरूले मन पराउँछ। अनि त्यही भएर मैले चाहिँ त्यही गरिरहेको थिएँ।
तपाईँ त्यो बेला कम्प्युटर पनि सिक्नु भएको थियो दाइ
कम्प्युटरमा कम्प्युटर डिजाइनिङ गर्छ, फोटोसप चलाएर मैले काम गर्थेँ त्यसमा।
त्यति सालमा है?
त्यो सालमा फोटोसप भर्खर भर्खर आएको थियो, त्यो फोटोसप चलाएर चाहिँ मैले काम गरेँ। त्यो काम गर्ने क्रममा त्यसको 1-2 वर्षपछि म त डुबी त हाल्यो, सिद्धियो। अनि त्यसपछि छोएको पनि छैन, अब कस्तो छ थाहा छैन। अहिले त अब त्यसको लागि त त्यो ऊ नै आइसक्यो अरे, के भन्छ त्यो कार्पेट डिजाइनको सम्बन्धी त्यो ऊ सफ्टवेयरै आइसक्यो अरे। त्यो चाहिँ मैले अनुभव गर्नु पाएको छैन। त्यो बेलामा फोटोसपबाटै गर्थेँ मैले। अब अहिले सफ्टवेयर आइसक्यो भन्छ, त्यो सफ्टवेयर चाहिँ झन् सजिलो भयो होला, त्यो सफ्टवेयर चलायो भने।
कतिचोटि विदेश जानुभयो दाइ तपाईँ?
विदेश त अब वर्षको दुईचोटि त अनिवार्य नै हो।
कुन कुन देश जानुहुन्थ्यो तपाईँ?
म विशेष गरी जर्मनी हो विशेष गरी जाने नै। सबै ठाउँको युरोपकोहरू सबै ती नै आउँछ क्या, सबै एक्जिबिसनमा ठुलो डोमोटेक्स भन्ने, डोमोटेक्स भन्ने ह्यानोभरमा हुन्छ।
हजुर।
त्यो ह्यानोभरमा चाहिँ नि वर्षको जनवरीमा ह्यानोभरमा हुन्छ। अनि यता नुरेमबर्गमा चाहिँ नि यही सेप्टेम्बरतिर हुन्छ। त्यहाँ चाहिँ वर्षको दुईचोटि जानै पर्ने हुन्छ एक्जिबिसन।
के प्रेजेन्टेसनको लागि हो कि अथवा के हो त्यो त्यहाँ जाने चाहिँ उद्देश्य?
त्यहाँ गएर चाहिँ नि कस्तो भने हामी वर्ष दिनभरिको काम ल्याउने हो क्या। त्यहाँ गएर प्रेजेन्टेसन गर्नेदेखि लिएर
कसरी हुन्थ्यो प्रेजेन्टेसन दाइ?
कलर कम्बिनेसन डिजाइनिङहरू त्यहाँ चाहिँ नि मेन चाहिँ त्यहाँ हेर्नु जाने भनेको अहिले त्यहाँ कुन ट्रेन्ड चल्यो, कुन कलरको ट्रेन्ड चलिरहेछ त्यो हेर्नु जाने हो त्यहाँ। अनि त्यहाँबाट त्यो लगायत त्यहाँ कस्टमरहरूसँग चाहिँ मिटिङ हुन्छ हाम्रो।
हजुर
मिटिङबाट चाहिँ अनि त्यहाँबाट ल तिम्रो स्याम्पलको यति अर्डर आयो भने त्यहाँ अर्डरहरू लेखेर लिएर आउने हो।
हजुर,
हामीले त्यो एग्रिमेन्ट गरेर त्यहाँनिर उ गरेर यो रेटमा यति हजार स्क्वायर मिटर भनेर चाहिँ अर्डर लिएर आउने, एक वर्षको काम लिएर आउने त्यो बेला। त्यसको क्रममा चाहिँ धेरैचोटि गइयो, धेरैचोटि गएँ म लगभग 8-10 चोटि नै पुगेँ होला।
कम्प्युटरबाट नि प्रेजेन्टेसन दिनुहुन्थ्यो तपाईँहरू?
कम्प्युटर ल्यापटपबाट दिन्थेँ मैले। त्यो यहाँबाट स्लाइडहरू बनाएर लग्यो, अनि त्यहाँ स्लाइड सो गर्थेँ क्या मैले, सोइङ fat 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 slide slide show गर्थेँ मैले।
त्यो बेला स्लाइड सो गर्नुहुन्थ्यो है? ओ
अनि त्यो स्लाइड बनाएर लग्यो, अनि त्यहाँबाट पेन ड्राइभमा भरेर लग्यो, अनि ल्यापटपमा हालेर अनि त्यहाँबाट स्लाइड सो गर्थेँ मैले।
हजुर,
त्यो गरेर चाहिँ मैले काम गर्थेँ। त्यो दिनहरू अब गइहाल्यो है, के गर्नु,
समयले होइन।
त्यस्तो त्यस्तो भयो। अनि त्यही भएर गयो, अब के गर्नु।
अब हेरौँ के हुन्छ, अझै पनि ऊ गर्न त छोडिँदैन, अझै पनि सङ्घर्ष गर्न छोडिँदैन, अझै पनि बाँचुन्जेल।
बिजनेसमा तपाईँ लागिरहँदा होइन, काम गरिरहँदाखेरि कार्पेट क्षेत्रमा होइन, भनौँ न गलैँचा नेपालीमा होइन, त्यो क्षेत्रमा काम गरिरहँदा अझ सम्झना लायक केही त्यस्ता तिता मिठा घटनाहरू केही छन् दाइ त्यस्ता?
हजुर। हजुर। तितो भन्दा पनि मिठो चाहिँ बढी छ मसित। कस्तो भनेदेखि अब जुन बेला म जब गर्थेँ नि पहिला, मैले 20 वर्ष जब गरेको हो, 3वटा कम्पनीमा गरेर 20 वर्ष जब गर्दाखेरि मैले चाहिँ नि त्यो एक वर्षको रोमटेक्स गरेर आएपछि जुन अर्डर ल्याउँछ नि त्यसले चाहिँ नि म चाहिँ एउटा चाहिँ नि पहिल्यै भिजन एउटा तयार गर्थेँ कि, तयार गरेर यो साल म यति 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 काम गर्छु, यति कामले म यति कमाउँछु, अब मेरो कम्पनी होस् अथवा मैले जब गरेको कम्पनीलाई म यति कमाएर दिन्छु, अनि यति गर्नुपर्छ, यसको लागि मलाई यो यो यति र मेटेरियल यति चाहिँ त्योहरू सबै चाहिन्छ, त्योहरू सबै पहिला नै मैले एकदम त्यो योजनाबद्ध तरिकाले त्यो गर्छु। अनि महिनाको यति उत्पादन गर्ने हो, महिनाको यति चाहिँ बेच्ने हो, महिनाको यति चाहिँ अनि अन the way हुन्छ त्यो प्याक एन्ड रेडी गरेर चाहिँ त्यो राख्नुको लागि वासिङमा यति मिटर यति, अनि डाइङमा यति, र सबै कुरा म पहिल्यै योजना बनाउने हो। अनि त्यसपछि म काम सुरु गर्ने हो। काम सुरु गरिसकेपछि त्यो कहिल्यै फेल हुँदैन। त्यसरी पहिल्यै योजना बनाएर गरेको काम छ। जे काम पनि म त्यसरी नै गर्थेँ कि जब गर्दा होस् अथवा आफ्नो कम्पनीमा होस् त्यसरी नै गर्थेँ र कहिले पनि अनसक्सेस भएन म। तर यो देशको राजनीतिले गर्दाखेरि म चाहिँ पठायो डुबाइदियो। देशको राजनीति हो मुख्य कुरा चाहिँ। बाँकी चाहिँ अब त्यो मान्छेहरूले भन्न थाले कि अब त्यो जर्मनीहरूले को कोहीले त यो हट यो नेपाली कार्पेटमा त माओवादीको रगत पनि लागेको होला भन्ने समेत भने, त्यतिसम्म भने। त्यसपछि किन्नु हुँदैन भन्ने कुराहरू भयो। त्यसो अर्डर क्यान्सल गर्न थाल्यो, के के भयो के के भयो। त्यस अब एक सिपमेन्ट जाँदाखेरि लगभग मेरो 50, 60, 70 हजार डलरको सामान जान्छ एक लट जाँदाखेरि। त्यो एक लट क्यान्सल गर्दाखेरि त म त 60-70 हजार डलर त डुब्यो। अनि त्यसपछि फेरि अर्को लट पनि त्यस्तै हुन्छ। त्यसो गर्दा गर्दै म डुबेको हो नि त, नत्र भने डुब्दैन थियो। त्यो सामानमा त उठाइदिएको भए त डुब्दै डुब्दैन थियो।
सामान नउठेपछि कता पठाउनु भयो तपाईँले त्यो सामान?
त्यो बेलामा काठमाडौँतिर एउटा जुम्लेदी भन्नेहरू आउँथ्यो। त्यो मेरो 2800, 3000, 3500 लगानी भएको चिज चाहिँ नि 1000 रुपियाँमा बेच्नु पर्थ्यो। त्यसले पनि केही न केही हुन्छ भने त्यही हो। अब त्यो डुबेको छ, त्यही मजदुरहरूलाई चाहिँ नि हल्का चाहिँ नि ऊ दिँदै पठाउँदै गर्नु चाहिँ काम भयो। तिनीहरूलाई त्यसरी बेच्नुपर्ने अवस्था आएन। अब 3000, 2800, 3000 लगानी परेको चिज 1000मा बेच्नु पर्दा त अनि मान्छे नडुबेर को डुब्छ त होइन? हामी जस्तो डुबेको कारण त्यही हो।
त्यसमाथि अब तपाईँको प्रफिट कति आउँथ्यो आउँथ्यो होइन त्यसमा?
त्यसमा प्रफिट गर्नु त राम्रो प्रफिट आउँथ्यो नि।
हो नि।
मैले त प्रफिट राम्रैमा बेच्थेँ, मैले अरूको भन्दा बढी महँगोमै बेच्थेँ मैले त्यो उनीहरूले।
तपाईँलाई कार्पेटमा पनि अहिले पनि मान्दो रहेछ होइन, त्यति राम्रो मान्दो रहेछ। अस्ति हामी काठमाडौँसँगै गयौँ होइन, त्यहाँनिर हाम्रा पुराना भिडियोहरू पनि छन्।
हजुर हजुर।
तपाईँको भिडियोमा हामीले काठमाडौँका व्यवसायीहरूसँग भेट गरेको, उहाँहरूसँग घुमेको होइन, उहाँहरूसँग सँगै मिटिङ गरेका भिडियोहरू पनि छन्।
त्यो मलाई मानेको कारण म अहिले एउटा के भन्छु भनेदेखि अब उहाँहरूलाई त्यो जुन 56 साल मैले जब आफ्नो कम्पनी सुरु गरेँ नि, त्यो बेलामा चाहिँ नि एकचोटि खस्किसकेको थियो क्या व्यापार, फेरि नेपाली गलैँचाको व्यापार खस्किसकेको थियो। त्यो अवस्थामा मैले चाहिँ नि आफ्नो कम्पनी खोलेर स्याम्पलिङ उत्पादन गर्न थालेँ। मैले स्याम्पल उत्पादन गरेर अनि सबै कम्पनीहरूलाई मैले दिन्थेँ, बाँडेर बाँडिदिन्थेँ। कसैलाई 5 पिस, कसैलाई 10 पिस, कसैलाई 15 पिस, 20 पिस, जति सकिन्छ उनीहरूलाई बाँडेर दिन्थेँ। बाँडिदिएपछि त्योबाट ठुलो ठुलो अर्डर आउन थाल्यो कि, अनि त्यहाँबाट त्यो कम्पनीहरू त्यो गलैँचा उद्योग बच्यो त्यसपछि।
ए, तपाईँको कारणले गर्दाखेरि गलैँचा उद्योगहरू त्यो बेला बचेको थियो।
त्यो बेला बचेको त्यो कारणले मलाई अहिलेसम्म मान्दो रहेछ, उहाँहरूले मान्नुभयो। त्यो कारणले हो। मैले त्यो पुरा त्यो डुबेको कम्पनीहरूलाई पनि मैले उठाएँ नि त्यो बेलामा मेरो स्याम्पलहरू दिएर।
हजुर
त्यसपछि एकै साल पहिलो सालै त्यो जति दिएको ठाउँहरू मेरो विचारमा 75-80 हजार स्क्वायर मिटर अर्डर आएछ फर्स्ट सालै।
हजुर।
मलाई त एकदम सबैले चाहिँ नि एकदम त्यसपछि मान्नु थाले। अनि त्यहाँबाट नाम्गेलको स्याम्पलले चाहिँ नि यत्रो अर्डर ल्यायो, यत्रो अर्डर आयो, सबै कम्पनी मैले जहाँ जहाँ दिएको थिएँ त्यहाँ त्यहाँ अर्डर आयो। अनि अलिक बच्यो नि उद्योग, अब उनीहरू त्यो बच्यो। त्यसपछि अनि अहिलेसम्म मान्दो रहेछ।
तपाईँको भनेपछि तपाईँले त्यो स्याम्पलै हाई ग्रेडको बनाउनु हुँदो रहेछ होइन तपाईँले, त्यतिको त्यो लेभलको भनौँ न।
एकदमै हाई ग्रेड पनि हो मेरो कलर कम्बिनेसन। म त स्टडी गर्थेँ नि त यो carpet colour combination, main colour design त आफै उत्पादन गर्ने नै हो। अनि त्यसपछि कलर कम्बिनेसनमा चाहिँ नि म एकदम त्यो डोमोटेक्समा गएर फर्किँदाखेरि त्यहाँबाट ओटो भन्ने किताब लिएर आएर त्यहाँबाट अहिले चलेको फेसनहरू के छ, फेसन कुन कलरमा चलिरहेछ, पर्दाहरू हुन्छ नि कर्टनहरू कुन कुन कलरमा चलिरहेको छ, अनि त्यहाँबाट हरेक त्यहाँनिर चाहिँ के के हरेक चिज हुन्छ इन्टेरियर त्यो डेकोरेसनमा के के कलर युज गरिरहेछ, त्यसबाट म त्यो उ गरेर चाहिँ अनि मैले कलर कम्बिनेसन डेभलप गर्थेँ कि। अनि त्यहाँबाट नयाँ कलर आएर आफै डाइङमा गएर बस्यो, अनि यो कलर बनाइदिएँ भने यो कलर बनाइदिएँ, त्योहरू गरेर अनि त्यहाँबाट मैले नयाँ नयाँ कलरहरू डेभलप गरेर चाहिँ नि अनि त्यसलाई मैले त्यो कम्बिनेसनमा युज गर्थेँ। अनि त्यसरी त्यो स्याम्पलको राम्रो अर्डर आउँथ्यो। त्यसरी चाहिँ मैले त्यो कलर कम्बिनेसन विशेष दखल चाहिँ मैले त्यसरी गरेको। तर मैले त्यो यो कलर सम्बन्धी पढेको पनि छ अलिअलि, पढेको छु अलिअलि, त्यो हुन्छ नि यताउता पढ्नु पाइन्छ कि यताउताहरू।
ए पढ्नु पनि भएको छ? हजुर।
अनि त्यो प्राइमरी सेकेन्डरी भन्ने कलर हुन्छ होइन, त्यसबाट नै हजारौँ कलर बनाउन सकिन्छ। त्यो चाहिँ आफ्नो दिमाग नै हो। त्यो चाहिँ हाम्रो नाङ्गो आँखाले 17,000वटा कलर देख्छ अरे, स्वस्थ नाङ्गो आँखाले 17,000 कलर देखिन्छ अरे। मैले चाहिँ नि जे होस् धेरै कलर बनाउँथेँ, 500-700 कलरै बनाउँथेँ, त्योबाट बनाउँथेँ मैले।
त्यत्रो बनाउनुहुन्थ्यो है तपाईँले?
त्यो बनाएर त अनि त्यहाँबाट मैले चाहिँ नि त्यो कम्बिनेसनमा युज गरेपछि अनि म चाहिँ नि एउटा चाहिँ नि के भन्छ यो डिजाइन कलर कम्बिनेसनमा चाहिँ अलिकति नाम चल्यो। मलाई नचिन्नेहरू, मैले नचिन्नेहरू पनि उनीहरूले चिन्नु थाले। त्यसपछि युरोप अमेरिकातिर सबैले मेरो नामहरू लिन्थ्यो अरे। अब मैले चिन्दैन, तर मेरो नाम लिएर चाहिँ ल फलानासँग कलर डिजाइनहरू लिई, स्याम्पल लिई, त्यो अनुसार बनाएपछि म तँलाई अर्डर दिन्छु भन्छ अरे। अनि मेरोमा आउँथे उनीहरू, आएर नाङ्गोजी ल मलाई हेल्प गर्नु पऱ्यो भनेर आउँछ, ल हेल्प भने स्याम्पल दिने त हो नि, ल म दिन्छु, तपाईँले कतिवटा चाहियो भने यतिवटा लैजानुहोस्।
हो
त्यसरी पैसा दिन्छ, त्यतिकै लाने होइन, पैसा दिएरै लाने हो।
हो। ए तपाईँको ए स्याम्पल पनि किन्नु पऱ्यो नि त है?
किन्नु पऱ्यो नि, त्यतिकै त कहाँ हुन्छ, मेरो लगानी हुन्छ अनि थुप्रै।
ए
अनि
ए प्रत्येक ए स्याम्पलहरू पनि सबै किन्नु पऱ्यो, तपाईँको सबै डिजाइनहरू किन्नु पऱ्यो होइन?
त्यो त्यसरी चाहिँ नि मैले दिन्थेँ,
त्यसो भने त त्यहाँबाट पनि धेरै पैसा आम्दानी हुँदो रहेछ नि तपाईँलाई।
आम्दानी हुन्छ। मैले कलर कम्बिनेसन मात्रै कसैले अब मैले स्याम्पल बुनेर दिनु सकेन, अनि उनीहरूले त्यो डिजाइनहरू सेलेक्ट गरेर चाहिँ त्यसलाई कम्बिनेसन गरिदियो भन्थ्यो कि।
ए
अनि मैले कम्बिनेसन मात्रै गरेर दिनमा चाहिँ नि केही नभए पनि 15-20 हजार रुपियाँ मैले कम्बिनेसन मात्र गरेर पनि आउँथ्यो मेरो दिनकै 15-20 हजार रुपियाँ आउँथ्यो।
हो हो
अब त्यो चाहिँ भनौँ न मेरो घर खर्च यताउता चल्थ्यो नि 15-20 हजार रुपियाँ नि।
हो
त्यस्तो भने चाहिँ मैले जति कमाएको पैसा मैले घर खर्चमा युजै गर्नु परेन, मैले त्यस्तै बाटो नै आउँथ्यो।
हो।
अनि त्यसपछि त्यो स्याम्पलहरू धेरै आएर अर्डर धेरै, स्याम्पल धेरै दिएको ठाउँमा अर्डर पनि धेरै आउने रहेछ। अनि मैले रोयल्टी पनि पाउँथेँ, अरू कुनै कुनै कम्पनीबाट रोयल्टी पनि पाउँथेँ।
हजुर हजुर
रोयल्टी चाहिँ नि त्यहाँबाट $1 $2 यसरी हुन्छ, उनीहरूले कतिमा एक्सपोर्ट गर्छ त्यसमध्येमा $1 $2 मलाई छुट्याएर राखिदिन्थ्यो कि रोयल्टी।
हजुर। ए
त्यो रोयल्टी नै मैले वर्षमा केही नभए पनि 2 लाख 3 लाख आउँथ्यो एउटै कम्पनीबाट। त्यसले नै मेरो चाहिँ त्यो घर चल्थ्यो।
ए धेरै राम्रो हुँदो रहेछ नि होइन?
त्यस्तो थियो मेरो। मैले कमाएको सम्पत्ति सबै पक्कै कमाएँ पक्कै डुबाएँ, त्यस्तो भयो कि पछि पछि त्यस्तो हुन्थ्यो मेरो त्यो दिन त। अब धेरै अब भनौँ यो त त्यही भएर सुखद पक्ष बढी छ भन्ने कारण त्यही हो कि
दुःखद पक्ष त एकैचोटि झ्याप्पै गयो होइन?
झ्याप्प गयो एकैचोटि त गएन भनौँ, 5-7 वर्षमा चाहिँ
5-7 वर्षको अवधिमा तपाईँको करोडौँ सम्पत्ति सबै गुम्यो,
65 सालभित्र फिनिस नै भयो, सबै फिनिस नै भयो।
फिनिस भयो होइन? त्यत्रो हाइट लिएको तपाईँको कम्पनी सबै डुब्यो।
The creative designers भनेपछि त प्रख्यातै थियो नि काठमाडौँमा त्यो बेलामा त। मेरो अब मभन्दा त दसौँ गुणा ठुलो कम्पनीहरू पनि छन् छनु चाहिँ, तर चाहिँ नि मेरो म मिडियम स्तरको भनौँ न, त्यो भए पनि तर नाम चाहिँ माथि नै थियो कि नाम चाहिँ। मैले महिनाको 5 लाख कमाएँ त्यो बेलामा होइन, तर महिनाको 5 करोड कमाउनेहरू पनि छ, त्यति ठुल्ठुलोहरू छन् कम्पनीहरू, तर उनीहरू पनि डुबेकै हो, उनीहरू पनि डुबेकै हो, डुबे।
अरू पनि डुबे तपाईँसँगै?
म मात्रै त्यसैले चित्त बुझाएको छु नि, अरू पनि डुबे, धेरै डुबे।
खै त्यो बेलामा एउटा के हो के हो, अनि त्यसपछि त धेरै खस्क्यो नि। अहिले त्यो हाइट त अहिले लिनु सकेको छैन, तर गरिरहनु भएको रहेछ साथीभाइहरूले, धेरै राम्रो जस जोगाइराख्नु भएको रहेछ, त्यही नै खुसी लाग्यो। अस्ति काठमाडौँ गएर घुमेर त्यो सबै सोरुमहरू हेर्दाखेरि, त्यो सबै हेर्दाखेरि त खुसी लाग्यो कि मलाई त, ओहो मेरो पेसा त अझैसम्म बाँचिरहेकै रहेछ जस्तो लाग्यो कि।
अस्ति घुमियो नि त होइन सबै?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि अहिलेसम्म बचाइराख्नु भएको रहेछ। यहाँबाट आउन मैले पनि अलिकति बेनिफिट पाउँछु कि भन्ने आश गरिरहेको छु त्यो।
हो नि, तपाईँलाई जे होस् कार्पेटले गलैँचाले जे होस् सङ्घले होइन पनि धेरै रेस्पेक्ट गरेको छ, त्यसले एउटा सुखद पक्ष नै भन्नुपर्ने थियो।
हजुर हजुर, एकदमै राम्रो रेस्पेक्ट पनि धेरै राम्रो दिनुभयो उहाँहरूले, किनकि एउटै कारण त्यही हुनुपर्छ कि मैले त्यो खस्केको उद्योग पनि उठाएको थिएँ माथि, त्यही कारणले मलाई अहिलेसम्म नबिर्सेको हो कि जस्तो लागिरहेछ, त्यही होला सायदै जस्तो लाग्यो।
हो।
धेरै रेस्पेक्ट गर्नु, धेरै सम्मान दिनुभयो, एकदमै खुसी लाग्यो। त्यो पुरानो कुराहरू याद आयो त्यसपछि।
अझै पुरानो कुरा गरौँ दाइ, एउटा व्यवसायी, त्यो पनि प्रतिष्ठित व्यवसायी हुँदाखेरि होइन, देशको एउटा पावर पनि भनौँ न होइन, शक्ति पनि केही न केही हुन्छ भन्छन् होइन, तपाईँले चाहिँ कतिको अनुभव गर्नुभयो दाइ?
हजुर
तपाईँ
हुने रहेछ त्यो, जब आफू जुन ठाउँमा पुगेँ त्यो ठाउँमा भएपछि त्यो पावर त त्यसै त्यसै आउँदो रहेछ नि, त्यसै आउँदो रहेछ एकदमै।
आउँदो रहेछ है दाइ, कस्तो कस्तोसम्म घटना घट्यो, नाम नलिकन होइन, कसै कुनै व्यक्तिको नाम नलिकन भन्नुपर्दाखेरि भनौँ न होइन, गोपनीयता राखेर कुरा गर्नु पर्दाखेरि कस्ता कस्ता घटना भयो, अलिकति इन्ट्रेस्टिङ लाग्दा घटनाहरू तपाईँको जीवनमा घटे कि घटेनन्, अथवा तपाईँले के के गर्नुभयो,
अब होइन, इन्ट्रेस्टिङमा त अब के, अब त्यस्तै हो नि, अब यतिसम्म पावर भयो कि अब के भन्नु, अब त्यो यो राजनीति पावरदेखि लिएर सबै कुराहरू आए जीवनमा, त्यस्तो पनि भोगेँ मैले।
कस्तो कस्तो पावर आयो दाइ?
यो प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्री स्वकीय सचिवहरूदेखि लिएर उनीहरूको पावर थियो मसित। अनि त्यसले गर्दाखेरि जे होस् धेरै कुराहरू त्यस्तो पनि अनुभव गरेँ मैले त्यो बेलाको समयमा।
त्यो बेला प्रधानमन्त्रीसँग सोझै गफ हुन्थ्यो दाइ?
हुन्थ्यो मेरो प्रधानमन्त्रीसँग हुन्थ्यो, प्रधानमन्त्री स्वकीय सचिवसँग त अब हुन्थ्यो नै सधैँ जस्तो नै, प्रधानमन्त्रीसँग कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ, सधैँ त हुँदैन, कहिलेकाहीँ।
हजुर हजुर। त्यस्तो अब पावर हुँदाखेरि खास गर्ने त के नै हो र होइन, एउटा सरुवा बढुवाहरू अलिक भन्छन् नि त्यस्तो खालको टाइप अथवा भनौँ
त्यस्तो चाहिँ सिफारिस गर्नु चाहिँ धेरै आउँथे, धेरै आउँथे। यो पुलिस क्षेत्रमा चाहिँ डिएसपी, सिडिओ यस्तोहरूको चाहिँ सौरभ बर्डरमा चाहिँ आउँथे कि यताउतामा।
तपाईँ मार्फत पनि तपाईँले पनि गरिदिनु भयो एक दुईजना?
मैले एक दुईजना गरेँ साथीहरूलाई, नजिकको साथीहरूलाई गरिदिएछु मैले पनि।
ए नजिकको साथीहरूलाई।
त्यस्तोहरू चाहिँ मैले पनि गरेको छु। नगरेको कुरा होइन, गरेकै हो है, भन्नलाई के गाह्रो भयो र, नाम नलिकन भन्न त पाइयो नि।
हजुर पाइयो पाइयो। हो,
त्यो त्यस्तोहरू पनि गरियो। गर्न चाहिँ जीवनमा अनेकौँ यो पावर के हो भन्ने कुरा पनि थाहा भयो।
त्यो आफै जोडिँदो रहेछ कि दाइ, के हुँदो रहेछ त्यो पावर?
अटोमेटिकली जोडिँदो रहेछ एउटा चाहिँ नि। तर एउटा च्यानल चाहिँ मेरो ससुरा हो। मेरो ससुरा चाहिँ नि त्यो ऊ राजनीतिज्ञ हो, अनि त्यहाँबाट अनि प्रधानमन्त्रीसँग डाइरेक्ट कन्ट्याक्ट हुने रहेछ उहाँको। उहाँले चाहिँ मलाई लगेर परिचय गराइदिनु भयो। त्यहाँबाट मेरो पावर सुरु भयो। त्यसपछि अनि त्यसपछि त्यो पावर चाहिँ नि अनि अहिलेसम्म त होइन, त्यो बेला चाहिँ नि निकै राम्रो भयो। त्यो भएपछि अनि त्यहाँदेखि यो के भन्छ भ्याली एसपीहरूदेखि सबैसँग अनि त्यसपछि एकदम सुरु भयो। त्यसपछि काम लिङ्क बढ्दै गयो।
लिङ्कहरू अलिक बढ्यो होइन?
त्यसपछि ससुराले गरेर लिङ्क बढाइदिएको हो।
ए
ससुरा प्रधानमन्त्रीसँग परिचय गराइसकेपछि अनि त्यहाँबाट स्वकीय सचिवसँग परिचय गराइदिनु भयो। त्यसपछिदेखि चाहिँ अहिले उहाँ हुनुहुन्न, उहाँ बितिसक्नुभयो।
ए
अनि त्यस एकदमै राम्रो भयो, राम्रो भयो। अब जस त्यो बेलामा ठिकै थियो।
तपाईँको जीवन कथा पनि सपनै जस्तो लाग्छ है दाइ? हिजो कुनै जमानामा करोड।
होइन, मलाई नचिन्ने मान्छेहरूले चाहिँ त जो काठमाडौँ मलाई चिन्छ नि उनीहरूलाई थाहा छ। यहाँ गाउँमा भन्यो भने त यसले हावा गफ दियो भनिहाल्छ। सपना जस्तै हो यो सपना।
हजुर हो,
सपना म पनि सपना विपना भइरहेको छु नि आजकल। आजकल तपाईँ आउनुभयो, मेरो भिडियो बनाएर हालिदिनु भयो, त्यसपछि चाहिँ मलाई सपना जस्तो भइरहेको छ नि अहिले, त्यस्तै हो।
आज आँखा तिर्मिरहेको छैन दाइ यहाँ बस्दाखेरि। तपाईँ हिजो अस्ति नियमित यहाँ आउनुहुन्थ्यो होइन, नियमित उ गर्नुहुन्थ्यो, तर आज फरक भूमिकामा आउनु भएको छ।
हजुर, हजुर,
यहाँनिर आफ्नो काम कस्तो भइरहेको छ होइन, यहाँनिर पुराना दिनहरू सम्झनाहरू यहाँ कलेक्सन गर्नका लागि यतापट्टि डोको थियो भनेर भन्नुहुन्थ्यो, यहाँ डोको छैन होइन, पिर्का छैन रहेछ, घन पनि छैन होइन।
डोको पनि छैन रहेछ, पिर्का पनि छैन रहेछ। यहाँ घन एउटा थियो ढुङ्गा फुकाउने, त्यो पनि छैन।
तपाईँले यहीँ राख्नुहुन्थ्यो घन पनि है?
यिनै त्यो डोकोले छोपेर राख्थेँ, डोको पनि छैन, पिरा पनि छैन, त्यहीँ छोपेर राखिदिन्थ्यो, छैन रहेछ।
ए
अब कसले लग्यो के गर्यो, अब के गर्नु।
हजुर,
कोही कोही त होला नि मलाई मन नपराउने कोही, उनीहरूले के के गरे थाहा छैन।
हो नि, त्यही त।
जे भए पनि ठिकै छ, अब के गर्नु, गरी त हालेछ।
काठमाडौँको लगभग 15-20 दिनको बसाइ होइन, त्यस पछाडि फेरि गाउँ आउनु भएको छ होइन।
हजुर एकदम।
कस्तो भइरहेछ महसुस, कस्तो भइरहेछ? हुन त तपाईँको स्वास्थ्यले गर्दा पनि धेरै कुराहरू र स्वास्थ्य र उमेर दुवै भनौँ होइन, एउटा स्वास्थ्य मात्रैलाई पनि दोष नदिउँ, किनभने उमेर पनि तपाईँको अलिकति अस्ति कार्पेटको एउटा टिमसँग बस्दाखेरि तपाईँ अलिकति ढिलो आउनुभयो होइन भन्न पनि कुरा चलेको थियो क्या त्यहाँनिर, मैले सुनिरहेको थिएँ होइन।
उमेर पनि हो।
त्यसले पनि केही उमेरले पनि समयले पनि तपाईँलाई अलिकति धोका दिइसकेको छ होइन, होइन धोका दिएछ।
उमेरले पनि एकदमै धोका दिइसक्यो।
किनभने अब तपाईँलाई त अझै पनि तपाईँको आँट हिम्मत चाहिँ रहेछ छ होइन, अझै पनि हुटुटी छ होइन, तर त्यो उमेर चाहिँ
आँट छ मलाई। उमेरले गर्दाखेरि अलिकति गाह्रै हुने रहेछ नि।
हो।
अब काम गर्ने आँट त अब उपचार भयो, अब 3 महिना कोर्स छ, त्यो कोर्स पुरा गर्दाखेरि अझै म त पहिलाकै जस्तै नै तन्दुरुस्त हुन्छु कि जस्तो लागिरहेछ।
हजुर।
त्यो भयो भने चाहिँ मैले केही केही जब सब चाहिँ गर्न सकिन्छ होला भन्ने चाहिँ आँट आइरहेछ अहिले चाहिँ। अनि अहिले यो 10-12 दिनको चाहिँ नि कोर्स औषधि खाएको सुरु भएको 10-12 दिन 15 दिन कति भयो, मेरो धेरै सुधार भइसकेको छ। अब 3 महिना खाँदाखेरि झनै ठिक हुन्छ भन्ने मलाई आश छ। एकदम खुसी छु, उपचार सम्भव भयो यहाँहरू सबैको सहयोगले गर्दाखेरि। यो सहयोग अझै जारी राख्नुभयो भने धेरै राम्रो।
दाइको रेगुलर अपडेट गर्दै जानेछौँ होइन दाइ तपाईँको। अब किनभने हामीले तपाईँ उद्यममा फर्केको अथवा जागिर खाँदै गरेको अथवा भनौँ होइन एउटा घर बनाएर होइन अलिकति आनन्दले बसेकोसम्मको कुराहरू चाहिँ अपडेट गर्नेछौँ।
हजुर।
जतिले यहाँनिर ब्याङ्क खाताबाट हालिदिनु भएको छ, कार्पेट सङ्घले पनि सहयोग गरेको छ तपाईँलाई होइन, सबै पक्षहरूलाई चाहिँ हामी धन्यवाद दिनैपर्छ, उहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ होइन दाइ।
हजुर एकदम धेरै धेरै धन्यवाद छ उहाँहरूलाई त। हजुर हजुर त्यही हो।
त्यही त। अब तपाईँको भनौँ न अझै पनि हामीलाई सहयोग चाहियो भने उहाँको घर बनाउनु पर्ने अवस्था छ, दयनीय अवस्था छ होइन, धेरै तल गहिरोमा, धेरै तल गाउँभन्दा पुछारमा घर छ, त्यो पनि घरभन्दा नि टहरो होइन, टहरो पनि त्यो पनि फेरि अर्काकै जग्गामा छ होइन, त्यसलाई अब आफ्नै जग्गा बनाएर गर्न सकिन्छ कि भन्न पनि हामीले पहल थालिरहेका छौँ।
हजुर।
तपाईँले सहयोग त्यसको लागि पनि गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसको लागि चाहिँ हामी छुट्टै अपिल गर्नेछौँ, किनभने दाइका थप कुराहरू अपडेट गर्दै जाउँ भन्ने हिसाबले चाहिँ आज दाइ यहाँ आउने योजना बनाउने हुँदो रहेछ।
हजुर।
त्यही भएर हामी पनि आएर जाउँ त एकैचोटि सँगै कस्तो हुँदो रहेछ होइन, दाइको कुराकानी त्यहीँ बसेर गरौँ, त्यहाँ बस्दाखेरि चाहिँ अलिक फरक आउँछ कि भन्न होइन।
हजुर त्यस्तै हो। अब यहाँहरूको सहयोग पायो भने मैले जुन मेरो मिसन सक्सेस हुन्छ कि जस्तो लागिरहेछ। यहाँहरूले सहयोग गरिदिनु होला भन्ने विनम्र आश गर्दछु।
हस् दाइ, हस् हुन्छ, यहाँले सहयोग माग्नु भएको छ, पुनः हामी अर्कोचोटि होइन अथवा भनौँ यही भिडियोमा पनि हामी केही सहयोगहरू ब्याङ्क एकाउन्ट राखिदिनेछौँ, कमेन्टमा राखिदिनेछौँ, त्यहाँबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ नाम्गेल दाइको लागि।
हस् हस् हस्। हजुर
उहाँको नाम्गेल दाइकै ब्याङ्क एकाउन्ट कमेन्टमा रहनेछ, त्यो कमेन्टबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी विशेष चाहिँ अब उहाँको लागि जस्तो घर बनाउने अवस्था भयो भने, त्यो जग्गाहरू फिक्स भयो भने उहाँलाई सहयोग चाहिँ चाहियो है, ल जग्गा चाहिँ फिक्स भयो, अब सहयोग चाहियो, सबैजनाले घर चाहिँ बनाऊ भन्ने एउटा अलिकति अपिल गर्ने योजना चाहिँ छ।
हजुर हजुर।
भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद।
हस् हस्, नमस्ते।
हस्।